हेलो हाई दर्शक नमस्ते सबैजनामा, फेरि पनि म तपाईँहरूसँग आइसकेको छु आरके ब्लग लिएर। अहिले चाहिँ म फेरि मासु लिन जाँदैछु सुँगुरको। एकदम धेरै एकदम धेरै मासु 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 भइरहेछ। आज पनि लिन जाँदैछु। यस्तो छ बाटो, यो धोक्रो र बट्टा लगेर जाँदैछु। बाजेको काट्नुपर्ने हुन्छ, फोन गरेर बोलाउँदै हुनुहुन्छ। यस्तो छ हाम्रो चाहिँ धानहरू यस्तो भइरहेछ, तिनै रोपेको म जत्तिकै अग्लो छ है, देख्न सक्नुहुन्छ यति अग्लो अग्लो भइरहेछ। यस्तो छ, मासु लिन जाँदैछु। बाटो झार पलाएर यति धेरै पलाइरहन्छ। यस्तो यस्तो छ गाइस हाम्रोतिर। मान्छेभन्दा ठुलो छ यी धान चाहिँ पसाउँदैछ। आम्बोकहरू त्यहाँ छ। यस्तो छ घरहरू छेलेर धानले नै धान करेला सबै यसले छेलिरहेछ। यस्तो छ गाइजहरू। बोटहरू चाहिँ एकदम धेरै खतरा आइरहेछ। फल्नु चाहिँ कस्तो फल्ने थाहा छैन, निस्किँदैछ अहिले। भ्यूहरू यस्तो छ। बिहानै अहिले चाहिँ कति 8 बजिसक्यो, 8 बज्न लाग्यो। म चाहिँ मासु काट्नुको लागि चाहिँ जाँदैछु। सुँगुर हो आज पनि। यस्तो छ गाइजहरू, माछाहरू रहेछ यहाँ समुदायहरूको। यस्तो छ, म तपाईँहरूलाई तल पुगेपछि सबै देखाउनेछु। अन्तिमसम्म फुल भिडियो हेर्नु होला। यस्तो छ गाइज, तपाईँहरूकोतिर के कस्तो भइरहेछ एकदम कमेन्ट गर्नु होला। तपाईँहरूलाई चाहिँ म 2082 सालको चाहिँ बडा दसैँको एकदम धेरै शुभकामना दिन चाहन्छु। मेरो तर्फबाट र मेरो घरको तर्फबाट चाहिँ, मेरो घर परिवारको तर्फबाट तपाईँहरूलाई एकदम धेरै बडा दसैँको शुभकामना भन्न चाहन्छु। चाहिँ एकदम धेरै यसपालिको दसैँ मनाउने कुरो छ, किनभने मैले चाहिँ 10 वर्ष पछाडि दसैँ मान्दैछु घरमा। हेर्नुहोस्, 10 वर्ष पछाडिको दसैँ यसपालि कस्तो हुन्छ थाहा छैन। पहिला हामी केटाकेटीमा एकदम रमाइलो गर्थ्यौँ, किनभने पहिलेको सबै साथीहरू हुन्थ्यो। अहिले त अब साथीहरू पनि हुँदैन, त्यति धेरै छैन, सबै भाइ बहिनीहरू मात्रै हुनुहुन्छ। उहाँहरूसँग पनि म यसपालि दसैँ चाहिँ रमाइलो गर्ने कोसिस गर्नेछु। हेर्नु होला, तपाईँहरूलाई म डेली भ्लग हाल्ने कोसिस गर्नेछु। दसैँ
कुनामा मात्रै सुत्छ।
हो, त्यहाँ पनि ठिक छ नि त भाइ।
हो, त्यहाँ पनि ठिकै छ।
त्यहाँको दुई ठिक त।
छिप्दा छिप्दा
दसैँको हजुर बसे है बसे देवरासुवारको
दसैँको यो त
अघि भयो सामान त।
परे
ल ल बोक।
सुन्तला मरेको हो, यतैतिर होला हौ। त्यो उहाँहरू त काट्नुपर्छ होला हौ।
उघाडी उघाडी। उहाँले काट्नु भाइ भन्छु यहाँनिर।
हो त्यहाँनिर
यो यहाँ चाहिँ त्यो उठाउँदा त्यसो झारमा सिनेछ बस्छ, झारमा सिनेछ भने।
यो सुन्तला मर्दो यहीँ गरौँ न,
मर्दैन, मान्छे मरेकै त नि।
अलिक करै लानुपर्छ।
होइन यहाँनिर गरौँ
त्यो कहाँ गर्छ?
मरेको त हो कि, तर अलिक
न,
हो परे परे त्यति लानु न त्यो
उतै लानुपर्छ।
अस्ति बनाएको छ यहाँ, यहाँ बनाउँदा हुन्छ ल।
गर्नुपर्छ यहाँ धुलो आउँछ।
त्यो नचिको ढोको छँदा राम्रो सिधा
भरे यसरी छौँ कि यस्तो त्यो छैन चित्र
सिधा यसो छँदा राम्रो छ।
भरे त मासु गर्दा त्यहाँ लाँदा भइहाल्यो।
धुलो छ नि त, त्यो धुलो
मासुमा त धुलो छ
यो पाल छ, पालभित्रबाट उछाल्नुपर्छ।
अलिक ढलेर
पालभित्रबाट माछाहरू
त्यहीँ बनायो त्यहीँ
भरे भरे पर्छ।
हो त यहीँ बनायो कि, तर भित्रबाट चाहिँ पाल
हो यहाँ भए हुन्छ ल, यहाँ भए ठिक गुड।
मुनि चाहिँ पालो छ कि अनि चित्र बाहिरपट्टि राख्नु।
त्यही त फकाएर ज्यान मार्नुपर्छ।
फकाएर झन्डै ज्यान मारियो नि, फकाएर।
आयो
तिनकाले घोच्ने भए त अघि त्यति बेला बनाइसकेको थिएँ म, घोचेर काट्न लिएर जान्थेँ नि।
त्यही त ढिलो भइसक्यो भने भाला भन्नु थाल्यो त्यो काकाले। भाला त कहाँ कतातिर बस्छ मान्छे, घर पुगेको रहेछ बुढो त।
पुगेको थिएन।
गर्नुपर्छ क्या।
पालाका पालाका हुन्छ।
ल हाल त
ढपलक ढाल्दा ढाल ढाल पर्ने रहेछ। खर्यो भने त फेरि
जान्छ, कालो हुन्छ।
कालो।
ल
हाम्रो समय चाहियो नि त राति पाएपछि।
कटहरको खसी ढाल्दा हामी यहाँ सकिन्छ। किलो छ छैन साथी? किलो झार्न त मैले।
यही छ।
ओइ सुमन, यता यता।
यहाँ
हजुर, यसले यसलाई उता आफू कसले
साफै गरियो।
किलो
ल ल ल, म अलिक बिस्तारै बिस्तारै गर्छ सबैले। आफू त यसो तरिका यही हुन्छ भन्नु हिन्दू
यो भुत्ला चाहिँ सब फाल्नु पऱ्यो होइन?
फाल्नुपर्छ। ल फाल्यो भने त खुवाइयो भने त रोग बन्छ भन्छ।
पर्दैन।
ओइ
बेसार त
नम्बर छैन।
राख्दैन अहिले भन्थ्यो।
कस्तो बेसार चाहिँ नगरेको हामीले अस्ति गरेँ।
तल्लो घर छैन, म लिएर आउँछु नि त।
तल थियो होला नगरे।
भयो पर्दैन,
त्यो बुनिया त भरे पलाउँदा हुन्छ।
भरे बनाउँदा हुन्छ क्या भरे।
यो चाहिँ त छिटो।
ए त्यो पनि हो, फेरि गाह्रो हुन्छ त।
म त आउँदैन नि त।
सुरजहरूलाई उठाएको छ।
उसलाई केटातीलाई तलको सरितालाई
सरितालाई 1 केजी, ए 1 किलो पो छ, 1 केजी।
फलाम सिंह भन्दै थियो है, 2 केजी 1 केजी मेरो त्यहाँ छ भन्दै थियो।
ल ल ल यो कहाँ राख्ने?
ल यो पनि भयो।
ल
सङ्गम थपेको
सङ्गम कति हो?
4 किलो त पुग्दैन पो क्यारे मासु त।
थप न
यता ल्याऊ। 4 किलो सङ्गम नै थपेको। यहाँ पनि छ नि त अझै। यो जोखौँ न, ज्ञानीलाई 2 केजी दिउँ न त।
त्यो अब कसले अरे?
अनि सरिताले 1 केजी।
यो कसलाई?
के अब
मलाई एउटा अर्को
एउटा दिएको छ त्यहाँ,
एउटा कसलाई?
त्यो त्यहाँ भयो, त्यो तल त्यो उसलाई दिँदा भयो, उसलाई जोद्दाखेरि त्यो
ए ज्ञानी ल है उता
अब
घरमा
यहाँबाट
सरितालाई त भयो,
सरितालाई उ त्यो छ नि त, त्यो
यहाँबाट 1 किलो निकाल्छ। यो त हामी नै यो यतिकै होस्।
यहाँ 1 किलो पनि बढी छ नि त।
त्यहाँ पनि 1 किलो बढी छ।
उ त्यहाँ 2 केजी छ नि,
उता त छुट्टै गर्ने।
ल अब त तपाईँको त्यो भयो है।
अब भरे जोखेर देऊ न। अब
यो 2 किलो फाल्टु लानु किन अब बार्नु।
नजोखौँ है यता कुन जोख्नु
मेरो 18 किलो है।
हस्।
सरितालाई पनि लगिदिनु पर्ने,
अब फेरि लेख्नु पर्ने भयो अब त बिर्सिन्छु होइन,
सुन्नुभयो? सरितालाई लगिदिनु पर्ने, जोखिदिनु न 1 किलो।
लगिदिनु पर्ने
अँ ले मागेको
सरिताको 2 केजी र 1 केजी भन्नु
बाबाले मिलाएर निकाल्नु निकाल्नु
मलाई छ्यामै ल्याइदिनु है भनेको छ।
कुन कस्तो खालको निकालिदिनु अनि जोख्नु।
भयो। मेरो बस्यो त्यो कुर्सीलाई
होइन तपाईँकोमा ल्याइराख्नु है भन्थ्यो। मलाई भने फेरि मलाई ल्याइदिनुहोस् भन्छ, त्यसो भन्छ मलाई।
तिमीसँग जानुपर्छ। ऊ बाँध्यो नि त्यो
नि सुत्नु जान्छ सोही खाना भनेको मानेन।
सानो कराउँछ
यहाँ बसिरहेको नि दुइटै म चाहिँ बसिरहेको छु यहाँ, अब हिँड्नु दिएन।
ए त्यहाँनिर
भएन हो,
अहिले बराबर बनाउनु पर्यो।
यो दुईवटा बनाउँ बनाऊ।
अब
त्यो धेरै ठुलो उता राम्रैपट्टि पुगौँ न, यता होस्।
मासु अलिअलि खाली बस्यो भने यस्तै हो। के हो भन्छ के हो
बस
जेठा बाबा है हकन्छ
बढी पो भयो, बढी
जति पुग्यो है, जति पुग्यो।
जेठ होइन,
त्यो बोसो बढी भएको खाओस्।
जेठ हो, तिमी जेठ हो कान्छो
यो बाजे यो देख्ने हो कि बराबरी बनाइदिनु।
अँ बराबरी बनाउनु।
नाना फुपै चाहिँ कहाँ छ?
सात घरे नातिमालाई, नातिमा खै
हाम्रो जेठाले नबोलेको पनि पुग्यो।
के अरे नाना गऱ्यो।
गइसक्यो कसो भन्यौ न 10 किलो है उता, ए 10 किलो अरे 8 किलो
8 किलो हो, पुगी भएको हो नि त।
लेख न हो।
7 किलो हो, 8 किलो।
मलाई त 4 किलो, मलाई 4 किलो छँदैछ।
बेसी जान्छु म त, खै लेख्नु पर्ने भयो।
त्यही त अघि मैले बही लेख्नुपर्ने भनेको तपाईँले
हाम्रो जेठालाई गरेर 6 किलो,
बिर्सी पो गएँ,
गरिराख्नु के के
तर सुन्दै 7 किलो मैले उता लगेँ।
अब अरूको लेख्नु सकोस्।
बेसी जाने रहेछु म त, बेसी जाने रहेछु त।
यिनीहरू चाहिँ के भित्र लौ।
पहिलाको चाहिँ हिसाब ठिकै थियो, अहिलेको मासु बढ्यो नि त,
मेरो चाहिँ ल एकदम पछि लिएर हिँड्छु।
हजुर
मासु बढ्यो कि त्यही भएर।
बस्नु पऱ्यो नि त, म वर्ष भयो 60 भयो होइन,
हजुर
एउटा त अब कसले लाने है एउटा
60देखि 65 छ है भन्नु न।
ल ल ल ल एक एक।
लु
मेरो यो बाजे त्यो है,
कति बढ्यो तपाईँ हिसाबले? 10 केजी
10 केजी
म त 50 55 चाहिँ
हो यो प्लास्टिक तपाईँको
मैले भनेको हो क्या न त।
छ होला भनेको थिएँ,
म 60 किलो नाग्छ जेठा, नाग्छ
मिस्टेक को हुन्छ बाजे?
50को हिसाब
भनेको
तपाईँको मासु धेरै छ है।
थियो,
बोसो कलेजोले गर्दा नागेन।
नाघ्यो नि।
10 केजी बढ्यो।
मैले भनेको कुरा अर्कल्नु जान्न पो रहेछु
हजुर हरेछ
यस्तोहरू के गर्ने?
म त,
हरेछ
पार्नुहोस् भइहाल्छ नि।
म अर्केल्नु जान्दो रहेछु है।
हजुर हरेछ।
कति भन्थ्यो?
यो त कुखुराहरूलाई गरिदिनु पर्थ्यो है।
ए कुखुरा खोलिदियो अब।
यो यिनीहरू
टिप्नु नि सुँगुर पाठालाई उसिनाइदिनु कति दामी हुन्छ।
साँच्चै
सुँगुर पाठालाई दामी पो हुन्छ त। के को कुकुरलाई सुँगुरलाई उ गर्नु त, कुकुरलाई डिम्मा खाएर बलियो भइरहेछ र। हिजो हाम्रो डिम्मा स्वात्तै बनाइदिएन होला।
अहिले
हाम्रोमा डिम्मा तपाईँ आएपछि यो नातिमाहरू आएपछि त सुतिरहेको छु, डिम्मा त स्वात्तै सुतिदिएको।
एकछिनमा राख्नु क्या माथि। ए हिजो।
एउटा उ ल्याउनु त भाउजू, एउटा बटको यो कुकुरले खाइदिनु भन्दा बरु।
यिनीहरूको कुकुर आएछ र पनि।
गाइजहरू मैले चाहिँ मासु लिएर आइसकेको छु। अघि चाहिँ मैले त्योहरू गर्न सकिनँ, भिडियो बनाउन सकिनँ किनभने त्यस्तै थियो। मासुहरू चाहिँ हाम्रो यता पुरै छ, यतातिर किचनतिर भन्छ, यहाँ चाहिँ यति राखेका छौँ। यस्तो छ गाइजहरू, फुल भिडियो हेर्नु होला। यस्तै छ पारा दसैँको। सबैजनालाई ह्याप्पी दसैँ भन्दा म तपाईँहरूबाट छुट्न चाहेँ। Bye bye.